यस कालिन्चीको कटिङलाई चाहिँ हामीले अस्ति मात्र राखेर तपाईहरुलाई रिल्स बनाएर पनि हामीले हाम्रो फुलबारीमा राखेका थियौँ। अहिले हेर्न सक्नुहुन्छ, यो धेरै राम्रो सरेको छ। यसको जराहरू बाहिरबाट सजिलैसँगले देख्न सकिन्छ, यो ट्रान्सपेरेन्ट प्लास्टिक भएर। यदि तपाईहरुले एकदमै कम्ती केयर गर्नुपर्ने तर फुल भने चाहिँ दामी फुल्ने प्लान्ट हेर्नुहुँदैछ भने, गार्डनिङ गर्नु मनपर्छ तर टाइम चाहिँ एकदमै कम्ती छ भने, अथवा गार्डनिङमा तपाईहरु नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ क्यालेन्चो ल्याएर अवश्य राख्नुहोला घरमा। एकदमै लो मेन्टेनेन्स प्लान्ट हो, तर फुल चाहिँ एकदमै दामी फुल्छ र धेरै रङहरूमा पाइन्छ। यसलाई चाहिँ बिहान पाख अथवा बेलुका पाखेको 3-4 घन्टा घाम पर्ने ठाउँमा राख्यो भने पनि यसमा धेरै राम्रो फुल फुल्छ। तपाईहरुको रुमतिर राम्रो घाम छिर्छ भने तपाईहरुले यसलाई खिड्कीको छेउमा राख्दा पनि यसमा फुलहरू फुल्छ। यो सकुलेन्ट हो। यसको पातमा, यसको डन्ठीमा पानी स्टोर भएर बसेको हुन्छ। त्यसै कारणले पानी चाहिँ एकदमै कम्ती हाल्नुपर्छ। तपाईहरुले 3 दिनमा एकपल्ट, 4 दिनमा एकपल्ट पानी हाल्दा पनि यसमा भइहाल्छ। एकदमै बेसी फुल फुलाउनु चाहनुहुन्छ भने चाहिँ अगस्तदेखिको चाहिँ महिनामा एकचोटि चाहिँ तपाईहरुले यसमा डिएपी।